गुड मर्निङ तपाईँहरू सबैजनालाई, फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। रोटी देखिस् ल, अलिकति हान्नु ल।
हाम्रो चाहिँ काँक्रा पनि यत्रो भइसक्यो। गाँजाको बोट पनि खै, यसको रस बनाइन्छ होला म त। यो टिपेर ल्याएको सब्जी चाहिँ मैले यतिको पकाइसकेँ।
उसको खुवाइ चाहिँ पानी सानो पर्दैछ, पानी भन्दा पानी सुरु भयो।
हेलो, नमस्ते, गुड मर्निङ तपाईँहरू सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा welcome छ। मैले चाहिँ मेरो बिहानैको स्टार्टिङ चाहिँ रोटी बेल्नुदेखिको हुन्छ होइन। रोटीसोटी पकाइसकेँ, त्यो बनाउनु पाइनँ भिडियो। अन्त मैले यहाँ लुगा पनि धोइसकेँ। लुगा धुँदा धुँदा म चाहिँ यहाँ कुकुरसँग खेल्थेँ नि त, अन्त सुकाउँदै थिएँ। अब लुगा सुकाएर चाहिँ रोटी खाने, भोक लाग्यो। दिन पनि आजको हेर्नुहोस् शीतल शीतल भइरहेछ। अहिले बिहान त शीतलै हुन्छ कि, तर एकछिनमा घाम चर्केर पो 33, 34, 35, 36 डिग्रीमा पुगेर चाहिँ धत्तिन्छ मान्छे। हाम्रो बाबा पनि तलबाट बिहान नै आइसक्नु भयो। बाबा अब जान आँट्नु भएको बाबा घाँसमा।
अब घाँस काट्न जानुपर्छ।
घाँस छ त अन्त बाबा?
घाँस त त्यतिले कहाँ पुग्छ, चाहिन्छ नि त।
भरे।
भए पनि ल्याउनुपर्छ। भरे त गरम छ कि सक्दैन ल्याउनु। आज त राति कस्तो गरम भएको।
राति नि बाबा?
है तेरिका, तल त बस्नु नसक्ने रहेछ अब त।
गरम बेसी नि।
सकिँदैन अब, खतरा हो।
यहीँ त यस्तो छ गरम, अन्त तल त हो फ्यान बिना बस्नु सक्दैन होला।
फ्यान पनि के बिग्रिएको रहेछ क्या, चलेन फ्यान पनि।
फ्यान पनि तलतिर त कस्तो गरम छ। फेरि त अब यो खोलाको उयो पर्छ नि त बगर।
पानी के
पानी अघि त आउँदै थियो, अहिले फेरि छ्याप्पै भएछ। लुगा धोइन्जेल त आयो। हाम्रो पानीले पनि स्ट्रङै पारिसक्यो, एक्टिङै बेसी भइसक्यो। अब चाहिँ रोटी खाने हामी। मैले बिहान पकाएको रोटी, बेलुकाको पनि छ हौ यहाँ रोटी उब्रिरहेको छ। इस। पुडी म चाहिँ चिनीको चियासँग पुरा मनपर्छ। चिनीको चिया बनाइकन खाने, दुध हालेको खानुहुन्थ्यो नि गाई भए पो, ए गाई दुध भए पो हालेर खानु, गाई त छ नि, दुधै दिँदैन।
गुड मर्निङ तपाईँहरू सबैजनालाई, फेरि पनि हाम्रो च्यानलमा स्वागत छ होइन। एकचोटि किचनबाट तपाईँहरूलाई एकदम इन्ट्रोड्युस गर्दै आज है। र यहाँनिर चाहिँ उसले चाहिँ पकाएको रहेछ चटनी पनि होइन, चटनी प्लस अब रोटी पनि पकाएको रहेछ। अन्त म चाहिँ हिजोको रोटी खान्छु नि त, मलाई चाहिँ हिजोको रोटी पुरा मनपर्छ होइन। अन्त उसले चाहिँ खान्छ यो होइन। अन्त यो रोटी चाहिँ मेरो हो, अन्त यो चाहिँ म खान्छु, उसले खान्छ यो। आमा रोटी पनि निकै पो बनाएछ त, अन्त आमालाई पनि बनाइदिएको।
आमाले खानु भयो।
बाबाले खानु भएन?
खानुभयो।
ल लु ठिकै छ। आजलाई दिनको सुरुवात यसरी हुँदैछ, बिहानै ब्रेकफास्ट स्टार्टिङ हुँदैछ। यो ऊ निदाउन आँटिसक्यो हो, रोटी पनि सक्यो खाएर हो। खाएको त देखाइन है हो त्यतिको।
पानी हेरिदिनु पानी हेर्नु न पानी।
अनि तिमी चाहिँ?
खै।
पानी चाहिँ हाम्रो यत्रो आइरहेछ नि त।
यो पाइपहरू निकालेर गरिदिनुपर्छ होला हौ, हामीले उताबाट तान्नु।
के उताबाट चाहिँ के तान्ने?
पर खोलाबाट।
डगी के गर्दैछ हाम्रो डगीहरूलाई पनि देऊ न, कुकुरलाई पनि। रोटी कम्ती मिठो मानेर खाँदैन त अन्त
मन पराउँछ नि त उनीहरूले।
है। गोल्डो राम गोल्डी रिसाइरहेको छ, मैले बाँधिदिएको थिएँ नि त रातभरि। ए यहाँ आइज, आइज है, आइज आइज ल आइज। ए यहाँनिर रोटी, यो के हो यो रोटी देखिस् ल अलिकति हान्नु ल, अलिअलि अलिअलि हान्नु ल। ए ल हातैबाट दिनुपर्ने, लु पर्खी ल एकै ल। यसरी बाँधिदिएको थिएँ नि त बेसी छुल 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 बारीभरि कुदेर कि यसलाई बाँधिदियो भने चाहिँ त्यो पनि कहीँ जाँदैन नि त। यहाँ यी छरछार हेर्नु नि, यहाँ योहरू सबै बङबुङ बनाएको थियो। यो आज छोडेको भए यो डाङडुङ बङबुङ बनाउँथ्यो।
अहिले चाहिँ मैले चाहिँ यहाँ भाँडा पनि धोइसकेँ होइन। अब चाहिँ म सब्जी टिप्नु गएको। डल्ले खोर्सानी जुन्ने पनि खोर्सानी मुखलाई स्वाद केलाई विस्वाद भनेको जस्तै हुन्छ, मलाई पनि त्यस्तै भइरहेको छ अहिले। हाम्रो चाहिँ काँक्रा पनि यत्रो भइसक्यो, यसको थाङ्ग्रै नपुगेर हेर्नु न, चिचिलो त लाग्दैछ नि, के गर्नु अब, हल्लायो भने झरिहाल्छ। बोडी पनि त फल्दैछ। को भयो त्यो? एउटा त्यहाँ दुई एउटा छ, अन्त उयो एउटा एक छाक त हुन्थ्यो नि भरेलाई। यो त कलिलै छ हौ, त्यो त त्यो इस्कुसले उयो मार्दिनँ रहेछ हौ मेरो करेलाहरू। अब फेरि करेलाको झ्याङमा इस्कुस आएर बस्थ्यो नि त। किनेर ल्याएको बिउ पो त 20 रुपियाँको मलाई चारवटा बिउ दिएको, चारवटा दाना दिएको करेलाको। गाँजाको बोट पनि खै यसकै रस बनाइन्छ होला म त राख्छु। ए माया हाम्रो बालौरे पल्टन काश्मीरमा। यो सिमीलाई तपाईँहरू के सिमी भन्नुहुन्छ? जेसिबी त होइन, के सिमी जेसिबी हुन्छ होला हौ यति भए के। मैले रोपेको तुनेबरी पनि फल्नु थाल्यो।
अहिले भने चाहिँ म होइन योहरू सबै लिएर आएँ कि यसमा चाहिँ थाङ्रा लगाइदिनु अरे नि त होइन, उमिकाले भन्दै थियो। अन्त यहाँनिर चाहिँ अब चाहिँ यो क्युकम्बरमा चाहिँ काँक्रामा चाहिँ म थाङ्रा लगाउन आँटेको छु होइन। अझै यसरी चाहिँ खबिल्टा खनेर चाहिँ अनि यहाँ चाहिँ अब यो भइहाल्यो, थाङ्रा पनि लिएर आएको छु मैले हो। अन्त यो थाङ्रालाई चाहिँ अब यस्तो पाराले लाउनु पर्छ हो। यसलाई चाहिँ मेरो काम पनि सकेँ मैले यति छिटो हो। अहिले चाहिँ यी क्युकम्बरमा चाहिँ मैले थाङ्रा पनि लगाइसकेँ होइन, यस्तो पाराले। अब यहाँनिर चाहिँ फेरि हेरौँ कति फल्छ। फल्ने बेलामा तपाईँहरू आउनुभयो भने खानुहुन्छ क्या, डल्ले खोर्सानी र आमा नुनमा चाहिँ टक्क पिरो तुफान बनाएर।
म चाहिँ अहिले सिमी लिएर पनि आइसकेँ घर। यहाँनिर चाहिँ मैले बिउ अस्ति हामीले 400 रुपियाँको किनेको थियौँ नि त बिउ, कतिपल्ट किन्दा किन्दा अन्त 400 रुपियाँको परिणाम त यही हो। त्यही कारण नेपाली चाहिँ आफै राख्नु भनेको म बिउ।
उसले चाहिँ सब्जी पनि लिएर आइसकिसक्यो घर होइन, मैले पनि थाङ्रा चाहिँ हालिसकेँ अघि नै। अन्त अब चाहिँ यहाँ चाहिँ यो पानीहरू नि यस्तो छ है, हाम्रोतिर पानीको अवस्था चाहिँ एकदमै दुर्लभ, पानी छैन हो, बिजोग छ पानी नभएर चाहिँ। गतिलो पानी तुफान बगाउने पानी आयो भने पनि हुने थियो, पानी नभएर साह्रो परिसक्यो। मूल फुट्नै छ, कहिले फुट्नु?
यो टिपेर ल्याएको सब्जी चाहिँ मैले यतिको पकाइसकेँ। उफ, गरम त भन्नै पर्दैन। यहाँ भात बसाएकै छैन कुकरमा, पानी बाहिर छ बाल्टीमै।
पानी बाल्टीमा छ रे। ए आमा त खोइ आउनु भएको छैन त। ए पानी हेर्नु नि, म नि कति चाहिँ माया लाग्दो छ नि भने नि, हेर्नु नि पानी देख्नुहुँदैछ, यतिको माया लाग्दो पानी त अब माया लागेर आउँछ होला है हाम्रो घरको पानी देखेर पनि।
पानी त्यत्रै अरे छैन अरे पानीबाट।
हँ ए हो र,
भित्र बाथरुमको बाल्टी लिएर थपिदिइराखिदिनुहोस् ल।
ल ल ल, किन नुहाउनु?
म फेरि नुहाउँछु, म फेरि नुहाउँछु।
हँ ल, अहिले त बाबाले पनि भात खान थाल्नुभयो, मैले पनि भात खाँदैछु हो। भात चाहिँ उसले चाहिँ एकदम चटनीसँग मुसिदिएको हो। इस आमाम हो, भात डल्ले।
दाल पनि छ।
दाल त खाँदिनँ म, यही मिठो हुन्छ। यत्तिको खुवाइ खाऊ त तिमी, कस्तो मुकबाङ भिडियो चाहिँ उसले चाहिँ यसै कारण चाहिँ बनाउँछु भन्थ्यो कि, तर यी यति भात खान्छ नि भन्दा के मुकबाङ बनाउँछ उसले। ओ उसको खुवाइ चाहिँ यी हेब्बी छ नि।
अब खुट्टा बाङ बनाउनुपर्छ।
बाङ्गो खुट्टा बाङ्गो चाहिँ बनायो भने चाहिँ हुन्छ, रक्सी खाएर मुकबाङ होइन कि।
अहिले देखिहाल्नु भयो होला, हामीले त खाना पनि खाइसक्यो। खाना खाँदा चाहिँ हामी थियौँ, भाँडा धुँदा चाहिँ म छु। खाना खाइसकेर हामीले खाना खाइसक्यौँ। अन्त मैले भाँडा धुँदैछु।
ए अन्त म पनि आएर पो खानु होला हो, म पनि आएर लु छोड त्यसलाई म धुनु। अँ म धुन्छु भन्दा पनि हुँदैन, होस् भन्छ।
आउनु भयो भाइ। गौधुरी साँझमा
आमा पनि आउनु भएन आज, बाबा आउनुभयो, बाबा हामी भरे त खाना खाइसक्यौँ।
आउनु भएन,
अन्त कुकुरहरूले पनि खाना खाइसक्यो, एउटा गरमले यहाँ सुतिरहेको छ, यसलाई यसरी नबाँधी त छुक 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 गर्ने भएको छ हो।
झुन्डा नुहाउँदैछु।
खाना खाली गर्यो एउटाले, अर्को चाहिँ अब भित्र सुतिरहेको होला। ए यहाँ चाहिँ सुत भाइ।
गरम भयो हाम्रो घरमा। हाम्रो त यति साह्रो झार आइसक्यो। म चाहिँ झार गोड्नु थालेँ। यति चाहिँ मैले गोडिसकेँ यहाँदेखिको लिएर छट्टै। अब यो यति गोड्छु उपरसम्म। अन्त बढार्नुपर्छ होला, कस्तो गरम भयो, बाफेको न बाफेको दिन भएर। गोदावरीहरूलाई पनि सार्नुपर्छ हौ, भोलि सार्नु पऱ्यो। हाम्रोमा चाहिँ छ नि त गोदावरी, म सबैलाई कटिङ हालेर पटमा सार्नु पऱ्यो भन्दैछु। पुरन चाहिँ भर्खर सुतेर उठ्नुहुँदैछ कि के हेर्नुभएको? आउनु न यहाँ झार गर्नु, झार गर्नु।
ए अब पानी आउँछ कि क्या हो नि? अल्छी लाग्यो।
बे काम भनेपछि पानी भइहाल्छ।
झार गोडेको भेरी गुड। झार गोड्दै रहेछ उसले। म पनि भर्खरै उठेँ, अब मलाई पनि गोडाउने भयो झार।
टुटाउनुहोस् ल,
ए भगवान्, छोटो भएन यो।
छोटो यसरी उखाल्नु पुरुक पुरुक।
पुर्क पुर्कै गर्दैछु नि म पनि। पानी झुट्याउन सुरु भइसक्यो नि त यहाँ चाहिँ। अन्त एक दुइटा कुकुरलाई हेर्दै थिएँ, लु त यो पनि मेरो चार्जमा हालिदियो भयो। ल ल यो अब म कता सुकाउनु? यतै
म त यो मेरो हात यस्तो, मैले त झार गरेको हेर्नु न, वरिपरि बढारेको।
भइहाल्छ, त्यस्तो केही पनि हुँदैन।
के भन्नुभएको?
पानी अब पानी सुरु भयो सालीज्यू, पानी त गतिलो आइसक्यो नि यहाँ पनि।
पानी अँध्यारो भएर यहाँ पनि।
सानो कहाँ पर्दैछ पानी? सानो पर्दैछ पानी। अम्बो
ए सम्झिदिए
उडाउला है साली, त्यहाँ त शीत आयो भने नि जाइहाल्छ लाइट। म भनेको त त्यहाँ त शीत आउने बित्तिकै जान्छ पानी। लु लु पानी बढ्यो, पानी बढ्यो भन्दै पानी सुरु भयो। कहाँ भिजेर आएको बुवा? छोडिदिनु छोडिदिनु। कहाँ भिजेर हेर्नु एकैछिनमा कहाँ जानुभएको थियो? बाफ्रे यस्तो पानी आयो कि ऊ चाहिँ कता गएको नि? ऊ त्यहाँ छ ऊ पानीले। साह्रो पारो। ए यो पानी खान्थ्यो कि? ऐ क्या यो देखाइ नसक्दा आएको यहाँ हेर न। पानी पानी लु खा खा। कहाँ भिज्दै गएको तिमी चाहिँ? किन भिजेको? नकल नपार है, केही सुन्दैन। अह ल्याउँदिनँ म, त्यो तिम्रो रहर हो जाने। मैले कर लगाएँ नि। ल ल अँ खेला खेला, अब तिम्रै छ, खेलिबस्छ। पानीमा ज्वरो आउनु भन्दैन नि, डरै आइगयो पानी। यहाँ त झन् कत्रो बज्दैछ बज्दैछ। आम्मा के हो, ढुङ्गा मात्रै राखेर चाहिँ के पकायो?
पद्दो पति
के पकाउन आँटेको?
इस्कुस।
ए इस्कुसको सब्जी पाक्न सुरु भयो एकदमै। यहाँ लाइट पनि आयो होइन, एकदमै यो यस्तो भएको छ आज दिन हो। पानी पनि रहेको छ अहिले चाहिँ एकदमै साँझ परेर। यसलाई चाहिँ एकदम प्योर साँझ भन्छ हाम्रोतिर त। अब बस्तीतिर त भात खाने टाइम भइसकिसक्यो नि, भात खाने टाइम भइसकिसक्यो नि हौ।
म एउटा बत्ती बालिदिनु ल।
खोर्सानी ढोक्दैछ उसले भने चाहिँ यहाँ हो।
अस्ति मलाई कसले कमेन्टमा भाउजूले अम्बो कत्रो खोर्सानी हाल्नु भएको अचार, तर त्यो दिन अचार पिरै भएन है।
म आमाको त्यो अचारै पिरो थिएन, डल्ले हो यो डल्ले चाहिँ। तर रातो यसरी पाक्यो भने आमा उयोबाट लिएर आएछ, के को हाल्थ्यो बोतलमा हट हाउसबाट,
डल्ले नै हो। हाल्छु बोतलमा हालेर राखिरहेको छु म।
त्यसकै लागि ल्याएको होला यहाँ यो हो।
होइन हौ, अघि सब्जीमा खाने दिन नि त नहाल्नु नि त, पिरो खुनिसकेको छ।
आमा तिनवटा डल्ले बाबालाई हुन्छ पिरो।
बाबाले पिरो कस्तो भरे चिकन चोर्दै खानुहुन्छ, दामी छ दामी भन्दै खानुहुन्छ।
खाना पनि खाइसक्यो।
अब भाँडा धुन आँटेको म त।
म त खाना खाइसकेर योलाई चाहिँ लिएर तलै जान आँटेको। पानी छैन, बिजोग कुकुरले पनि खाइहाल्यो खाना। कुकुरलाई खाना दिएर चाहिँ छोडिदिएको कि। ए आए गोल्डो, ए गोल्डी, हाई गुजे गुजे, हाई गुजे गुजे गुजे, ए गुजे गुजे गुजे।
पातोमै खनाउनुहोस् कि त्यो उयोमा, त्यहाँबाट एक कपमा हालेर ल्याइदिनु न ल। निन्द्रा लाग्यो जस्तो भयो। के भएको होला है? अब म चाहिँ डाइपरमा माइलो मटर चढाउँदै, मटर चाहिँ होइन भाँडामा। अब चाहिँ हामीले भात पनि खाइसक्यौँ होइन, भात खाइसकेर भाँडासाँडा धुन्छु। अन्त हाम्रो भिडियो यतिमै एन्ड हुँदैछ।
तपाईँहरू सबैजनालाई thank you so much छ हामीलाई यति धेरै माया दिनुभएकोमा। हाम्रो भिडियोलाई प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई पनि welcome छ, हामीबाट पनि धेरै माया छ। बाई बाई, भोलि भेटौँ ल।